नमस्कार प्रिय महोदय, आज म डाक्टरसँग लुकाउन नहुने 5 कुराहरू सेयर गर्छु। एकदम सर्टकटमा बताउँछु, ध्यान दिनुहोला। डाक्टरसँग तपाईले कुन कुन कुराहरू लुकाउन हुँदैन त सुन्नुहोस् है। पहिलो कुरा त आहार विहार र दिनचर्याका बारेमा कहिल्यै पनि डाक्टरका अगाडि कुरा नलुकाउनुहोस्। फुर्ती लाउन जरुरी छँदै छैन डाक्टरलाई, हैन। तपाईको आहार विहारले तपाईको स्वास्थ्यमा ठुलो प्रभाव परिरहेको हुन्छ। त्यसो त अधिकांश व्यक्तिहरू आफूलाई अति नै फिटनेस देखाउनका लागि हैन आफ्नो वास्तविक दिनचर्या र आहार विहारको विषयलाई लुकाउने प्रयास डाक्टरका अगाडि गरिरहेका हुन्छन्। एकमात्र व्यक्ति जसलाई तपाईले मूर्ख बनाइरहनु भएको हुन्छ नि, तपाईका आफ्नै हुन्। तपाईको स्वास्थ्यलाई राम्रो बनाउन तपाईले गर्ने आहार विहार, खानपान, दिनचर्या जस्ताको तस्तै जे जे गर्नुहुन्छ त्यो डाक्टरलाई बताउने गर्नुहोस्। डाक्टरलाई तपाईले एकछिन स्मार्ट बन्नका लागि जति कुराहरू लुकाइरहनु भएको छ त्यो तपाईले आफूले आफूलाई धोका दिइराख्नु भएको छ। कृपया आफ्नो दिनचर्या र आहार विहारका विषयमा हैन कहिले पनि डाक्टरका अगाडि कुरा नलुकाउनुहोस्। तपाईले डाक्टरलाई एउटा कुरा लुकाउनुहुन्छ त तपाईलाई दिने औषधि उपचार पद्धतिमा के हुन्छ, फरक पर्न जान्छ, जसले गर्दा सही उपचार पाउनुहुन्न। त्यो हुनाले आफ्नो आयु छोटो हुँदै जान्छ, आफ्नो हैन मृत्युको घडी नजिक आउँछ। नम्बर 2, डाक्टरलाई कहिले पनि उमेर नढाँट्नुहोस्। कतिपय स्वास्थ्य समस्याहरू कस्ता हुन्छन् भने उमेर अनुसार उपचार गर्ने हुन्छ नि त, जुन एउटै निश्चित उमेरका कारण हुने गर्छन्। जस्तो कि महिलाहरूको रजोनिवृद्धि अथवा जोर्नीहरूको दुखाइ हैन, त्यस्तो अवस्थामा आफ्ना डाक्टरसँग कहिले पनि झुटो बोल्नु हुँदैन। किनभने तपाईलाई सही तरिकाले सल्लाह दिनका लागि, सही तरिकाको उपचार गर्नका लागि, सही तरिकाले तपाईको उपचार गर्नका निमित्त डाक्टरलाई तपाईको उमेरको बारेमा थाहा हुनु जरुरी हुन्छ। उमेर तपाईले जब ढाँट्नुहुन्छ तपाईलाई डाक्टरले गर्ने उपचार पनि गलत पर्न सक्छ, सही नपर्न सक्छ। त्यसैले कहिले पनि डाक्टरका अगाडि आफ्नो उमेर नढाँट्नुहोस्। र अर्को कुरा, उपचारको इतिहास पनि कहिले नलुकाउनुहोस् डाक्टरका अगाडि। तपाईले यहाँभन्दा अगाडि जुन डाक्टरलाई आज भेटिराख्नु भएको छ त्यो डाक्टरलाई त्यहाँभन्दा अगाडि तपाईले के के गरेर राख्नु भएको थियो हैन, तपाईको स्वास्थ्य अवस्था कस्तो थियो अगाडि हैन, आजभन्दा पहिला तपाईलाई कुन रोग लागेको थियो, कुन औषधि अगाडि खानु भएको थियो भन्ने स्वास्थ्यको विगतलाई चिकित्सा इतिहासले बताउँछ। डाक्टरले जे भए पनि तपाईलाई जस्तो प्रकारको समस्या भए पनि डाक्टरले तपाईको मेडिकल इतिहास सोध्छन्। आफ्नो चिकित्सा इतिहासको बारेमा झुटो बोल्नु भनेको आफूलाई ढाँट्नु हो, सम्भावित खतरालाई अझ नजिक निम्त्याउनु हो। तसर्थ यस्तो कहिले पनि नगर्नुहोला, कहिले पनि नगर्नुहोस् यस्तो। यसले पनि आफूलाई खतरा, सम्भावित खतराको निम्तो दिनु हो मेरो प्रिय महोदय। नम्बर 4, डाक्टरलाई कहिले पनि आफ्नो मानसिक स्थिति नलुकाउनुहोस्। तपाईले आफ्नो डाक्टरको अगाडि देखावटी गर्नुपर्ने आवश्यकता छँदै छैन हैन, उल्टो उनले चाहिँ तपाईलाई आवश्यकता अनुसार सहयोग गर्छन्। त्यसैले यदि तपाईले नकारात्मक भावनाहरू अथवा चिन्ताहरूसँग जुझ्दै आउनुभएको छ भने त्यसका बारेमा तपाईले आफ्नो डाक्टरलाई सबै कुरा बताउनुपर्छ। तपाईको मानसिक स्थिति कस्तो छ, तपाईलाई डाक्टरले बुझेन भने कसरी राम्रो उपचार गर्ला त, हैन र? तसर्थ आफ्नो मानसिक स्थितिका बारेमा पनि डाक्टरलाई कहिले पनि कुनै पनि कुरा नलुकाउनुला। तपाई के सोच्नुहुन्छ, तपाईको दिमागमा के कुरा बढी आउँछ, के कुरा आउँदै आउँदैन हैन, तपाईको मानसिक अवस्थासँग जोडिएका यावत कुराहरू सेयर गर्नुहोस्। नम्बर 5, तपाईको यौन इतिहास, तपाईको यौन जीवनमा, त्यसमा पनि तपाईको यौन इतिहासमा तपाईको पार्टनरको पनि सहभागिता भइरहेको हुन्छ। यदि तपाईलाई एउटा यौन रोग लागेको छ मानौ कुनै, अथवा तपाईको असुरक्षित यौन सम्बन्ध छ भने तपाईले आफ्ना डाक्टरलाई यो कुरा कहिल्यै पनि नलुकाउनु होला। यौनसँग सम्बन्धित कुनै पनि सम्बन्ध तपाईको थियो, विवाहसँग रिलेटेड हैन, श्रीमती अथवा श्रीमान बाहेक अरू कोहीसँग, प्रेमिकासँग, प्रेमीसँग, पूर्व प्रेमीसँग, जोसँग जे भएको थियो, तपाईले असुरक्षित यौन सम्पर्कहरू थियो जसका कारणले कुनै यौन रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ, ती कुराहरूले तपाईले डाक्टरलाई पनि लुकाउनु भयो भने तपाईले आफूले आफूलाई छल्नुभयो। कृपया यो गल्ती नगर्नुहोला। यी सबै कुराहरू तपाईले समग्र स्वास्थ्यको एउटा महत्त्वपूर्ण अङ्गहरू हुन्। तपाईले यसका बारेमा आफ्ना डाक्टरहरूसँग इमान्दार हुनुपर्छ। भनेको डाक्टरसँग यौनको विषयसँग सम्बन्धित कुराहरू पनि कहिले लुकाउनु हुँदैन। लगायत यी बाहेक मैले जुन जुन कुराहरू आजको भिडियोमा बताएँ यी कुराहरू लुकाउनु भनेको आफूले आफूलाई धोका दिनु हो। कृपया यो गल्ती नगरौँ। भिडियो सक्यो। कस्तो लाग्यो आजको विषय सन्दर्भ? कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला। मन पर्यो भने भिडियो सेयर गरिदिनु होला। बिदा चाहन्छु। जय होस्।